रवि लामिछाने त पहिलादेखि मन पर्थ्यो मलाई होइन, हो, तर यसरी खुलेर समर्थन नगर्ने भएको छ। किन थाहा छ, म धेरै घाटामा परिसकेको छु कि खुलेर अब जस्तो हाम्रो सुशीला कार्कीलाई पनि हेरौँ न, त्यत्रो पढे लेखेको, त्यत्रो संविधान जानेको होइन, न्यायाधीश मान्छेले राम्रै काम गर्नु होला भनेर गरियो, लास्टमा आमाले अहिलेसम्म आमा चुपचाप हुनुहुन्छ, उल्टै जेन्जीलाई कारवाही गर्दै हुनुहुन्छ। ल यहीँ हेरौँ, अब बालेन शाहलाई ओहो यो बालेन शाह त खत्रै मान्छे हो, एकदम राम्रो भनियो, लास्टमा बालेन शाहले पनि डुबाइदिए। हेर्नुहोस्, अब विरोध गर्ने कि समर्थन गर्ने होइन, त्यसो हुनाले अब ठिक छ, म एकदमै धेरै हो रवि लामिछाने राम्रो हुन् होइन, राम्रो छन्, राम्रो होस्, तर एकदमै उँभो हुनुपर्ने छ कि शङ्काको हिसाबले हेर्नुपर्ने रहेछ। राजनीतिक धेरै बुझियो, त्यो हुनाले गर्दाखेरि तिम्रो बल्ल बुद्धि पलायो, त्यो हुनाले अहिले म खुल्ला रूपमा समर्थन नगर्ने भएको छु। तर रवि लामिछाने अब फेरि तिम्रो बुद्धि पहिला पलाएको छ अरे। अनि रवि लामिछानेले के बिगारेर त छैन नि त, उनले काम गरिरहेछन् बिचरा, गर्न खोजिरहेको थियो, रवि लामिछानेले काम पनि देखाएका त छन् नि त, देखाएका थिए नि त, अझै पनि देखाएका छन्। अझै मलाई विश्वास लाग्ने भने तिनी आयो भने चाहिँ ती रवि लामिछानेले चाहिँ यिनीहरूलाई समात्दा भ्रष्टाचारीलाई समात्दा चाहिँ समात्छन् है, अब समात्छ समात्छन्, यो कुरा चाहिँ मलाई लाग्छ, म यसमा चाहिँ विश्वास गर्न सक्छु, तर म समर्थन गरेर बोल्न चाहिँ सक्दिनँ। म विश्वास गर्न सक्छु, अरूको लागि म बोल्न चाहिँ सक्दिनँ। ओके। अनि अब छोरीको रेप गरेर तर्साउने सुशीला आमा त नर्मल्ली कामै छैन। किन भन्दाखेरि हेर्नु, सुशीला आमाले पहिले के भनेका थिइन्, यसलाई कारवाही हुनुपर्छ, राजीनामाले मात्रै काम हुन्छ भनेको थिइन्। भोलिपल्टै आएर जेनजी यो देश जलाउने मान्छे कसरी सिंहदरबार जलायो होला, त्यो नेपाली हुनै सक्दैन भन्छन्। ऊ आफैलाई रिस उठिरहेको थियो त, अनि पुराना सरकारलाई म पनि केही भन्दिनँ भन्छन्। त्यसैले सुशीला आमाको खासै ढङ्गिलो छैन। अब पछिल्लो समय मन्त्री बनाउनु पनि सकेकी छैनन्, मन्त्री नियुक्त गर्न पनि, नियुक्त गरौँ कसलाई गरौँ, जस्तो हामी जस्तो मान्छेलाई गरौँ, त्यहीभित्र गएर विरोध गरिदिन्छ होइन, अनि अरूलाई गरौँ, भित्रका एनजिओ आइएनजिओको मान्छे समर्थन मन्त्री बनाऊ, फेरि थाहा भइहाल्छ, त्यो बेला रोकिराखेका छन्। कर्णालीका जेनजीहरूले मेरो नाम जोडतोडका साथ उठाएका थिए, मेरो नाम पनि भइसकेको छ, तर बनाएनन्। किन बनाएनन् भन्दाखेरि चाहिँ उनीहरूलाई यी अब यी चाहिँ विरोध गर्ने टोली परे, यिनीहरूसँग हुँदैन भनेर बनाउँदैनन् कि, त्यही एनजिओ ग्रुपकै उनीहरूकै समर्थन गर्ने एसम्यानहरू मात्रै गर्छन्, अरू यस्ता विरोधीहरू सही तरिकाले काम गरौँ भन्ने मान्छे गर्दैनन्, त्यस्तो छ। नेपाल बनाउने एक मात्र के गाली गर्न आएको छ एकजना मान्छेको प्रोफाइल हेराउन गाली गर्ने मान्छे, थापा राज भन्ने मान्छे, चस्मा पनि लाएर चाहिँ फेरि ज्याकेट लाएर चाहिँ यस्तो गर्मीमा के भयो भाइ, 10,000 फलोवर रहेछ फेरि के भएको यस्तो। के चुनाव अघि निस्किन्छन्, चुनाव अघि निस्किन्छन् जस्तो लाग्छ मलाई चाहिँ होइन रवि लामिछाने, तर चुनाव लड्न पाउँछन्। चुनाव अघि निस्के पनि राम्रै हुन्छ, ननिस्के पनि नराम्रो चाहिँ हुँदैन, किन निस्केपछि त खतरै हुन्छ। रवि लामिछाने निस्केपछि माहौलै अर्को बनिहाल्छ हेर्नुहोस् होइन। अनि निस्केनन् भने पनि मान्छेले भोट चाहिँ दिन्छन् जनताले सुशीला बन्नु प्रधानमन्त्री भन्दै गराउने हो। सुशीला बन्नु भन्ने ठिकै थियो त, अनि के भएको थियो त? सुशीला के थियो त? राम्रै थियो नि त। त्यत्रो चाहिँ प्रधान न्यायाधीश बने कि बिचरालाई अभियोग लागेको थियो, महाअभियोग लगाएका काङ्ग्रेस एमाले अनि माओवादीले त्यत्रो अभियोग लगाएका मान्छे राम्रै थिइन्, अनि जसले पनि राम्रो मान्छे ठिकै त भन्ने कुरा भयो, धोका दिन्छन् भने के थाहा हुन्छ त? अब कस्तो कुरा गर्नुहुन्छ अब होइन, भनेको त हो नि त। अनि तपाईँलाई पनि राम्रै लाग्थ्यो होला त, के छ त उनको के गल्ती थियो त? उनले भ्रष्टाचार गरेकै थिएनन्, केही गरेका थिएनन्, सिधा सिधा थिइन्, एउटा महिला प्रधानमन्त्री हुनु ठिकै त थियो त। अब अहिले पनि त्यति नराम्रो काम चाहिँ गरेका छैनन् होइन, अब राम्रो काम पनि गरिरहेका छैनन्। अझै पनि उनको परीक्षणकाल चाहिँ यो छानबिन आयोग सकिँदासम्म अझै परीक्षणकाल छ होइन, न केही काम गर्छन् कि अहिले आएर प्रदीप अधिकारी त्यत्रो पक्राउ गरेका छन् होइन, अनि त्यसो हुनाले सुरुवात नगर्दैछन् कि भन्ने हो नि त। त्यसो भने अरू ठिकै थियो नि त, के गल्ती छ त? अनि हाम्रो आतङ्ककारी प्रधान न्यायाधीश बनाएको थियो त्यो पनि भुल्नु भएन। नेपालमा कुन चाहिँ व्यक्ति राज? अब हामी समस्या छ नि, एउटा भयो भने विरोध गर्न सुरु गरिहाल्ने, ठिकै थियो नि त। अनि सुशीला आमा के ठिक छैन नि त, ठिक थियो नि त। अब अहिले पनि त्यस्तो धेरै त त्यति धेरै नराम्रो त देखिरहेको छैन नि त, अब हामीले चित्त नबुझ्या हो होइन। अनि जरिवाना पुग्ला त बयान त्यस्तो होइन। अब के गर्नुहुन्छ त, कस्तो कुरा गरेको हो? अहिले पनि त म भन्छु त, अनि कसलाई बनाउनु पर्ने थियो? सुशीला आमा ठिक थियो नि त। अनि जुम्लाबाट चुनाव लड्नु पर्यो अरे। म चुनावमा अहिले ठ्याक्कै मेरो फिक्स भइसकेको छैन, म चुनाव लड्न पनि सक्छु, राम्रा मान्छे आए किन लड्नु पनि पर्यो, राम्रा मान्छे छँदै भएपछि किन विरोध गर्नु पर्यो, हामीलाई किन हुनु पर्यो, हाम्रो व्यवसाय जागिर सागिर छँदैछ, बेरोजगारीले हो चुनाव लड्ने भने चाहिँ ती बेरोजगारीलाई भिड गरेर झगडा गरेर कुटेर जसरी हुन्छ जित्नै पर्ने हुन्छ, हामीलाई त्यति मतलब हुँदैन। बिन्दा कठायत त बिनिता कठायतको के कुरा गर्ने हो, बिन्दा कठायतले त रासभाको नामै डुबाएछन्। पोखरामा गएर चुम्बन काण्ड, अनि एउटा मिडियामा गएर बिहा नगरिकन बच्चा जन्माइदिन्छु भनिदिने, अनि जिममा गएर यस्तो यस्तो गरेको हालिदिने होइन। त्यो नेपाली कल्चर अनुसारले अलिकति विचार गर्नुपर्छ क्या, त्यो भनेर हुँदैन नि त। मैले स्वतन्त्र छु भनेर मैले कपडा खोल्न मेरो स्वतन्त्रता भने हुँदैन नि त। त्यत्रो सांसद भइसक्यो त्यो विचार पनि गर्नुपर्छ नि त। विनितालाई त कसैले दिँदा पनि दिँदैनन्, केही पनि गर्दैनन् क्या त्यो मान्छे। अब त्यस्तै अब यसो भन्यो भने दाइ म गर्छु दाइ भनेर हुन्छन्, गर्दैनन् क्या। तिनले गर्दा रासाको नाम डुबाइदिरहेछन् बिचरा। र त सुशीलाको पेटीकोट धुनु, अरे पेटीकोट धुनु के भयो त नि? आमा सुशीला आमा पेटीकोट धुनुलाई के बिग्रिनु, के नराम्रो भयो त? कस्तो कुरा त धुनु रे। आमा हुन्, बुढी मान्छे छन्, त्यत्रो न्यायाधीश भयो कि मान्छेको पेटीकोट धुनु खुट्टा ढोक्नु पनि के नराम्रो भयो त? ठिकै छ त अनि के हो कुरा साथी? बिन्दा हुँदै हुँदैन अब जुम्लाबाट विकास देख्ने बिन्दा हुँदैनन्, बिन्दालाई भोट पनि दिँदैनन् जुम्लाका मान्छेले। के आधारमा दिन्छ त भनेको त्यो त्यस्तो उल्टै विनिताले तपाईँको विनिता अरू अरू छन् नाम नलिउँ होइन, एक दुईजना राजसभाको इज्जत डामाडोल पार्ने यही टोली छन्। अब बेकारमा बच्चा जन्माउने बिहा गर्दिनँ अरे, के भनेको थियो सांसदले? अब के भयो त्यो नाम कसको गयो त? विनिता गयो त राजसभाको नाम गयो। सुशीला नेपाली होइनन् भन्ने आँट छ, किन नेपाली? नेपाली त हो नि सुशीला, के त्यत्रो प्रधान न्यायाधीश भयो कि मान्छे, अनि के छ? ठिक छ नि त, अनि कस्तो कुरो हो र? म कसैको पनि विरोध गर्दिनँ, प्रसङ्गवश कहिलेकाहीँ कुरा आउँछ, म विरोध कसैको पनि गर्दिनँ। म चुनाव उठ्न गए पनि म आफ्नो एजेन्डा लिएर जाने हो, फलानु गल्ती छ, त्यो चोर हो, त्यसले यस्तो फटा काम गरेको छ भनेर अरूलाई गिराएर माथि जाने होइन। म ओके छु, म फिट छु, मलाई बनाउनु पर्छ भनेर जाने हो, न कि त्यो फटा हो, त्यो चोर हो, त्यसले यस्तो गरेको। अब जुम्लाकै हो भने यसो कुरा गरौँ, बाहिरका होइन होइन विरोध गरेको छैन। कर्णाली सफल व्यक्तिहरूले एक एक आवास मिलेर कालो विकासको लागि लड्नु पर्यो। जुम्लाको लागि ज्ञान शाही नै ठिक छन्, ओके ठिक छ, ओके ज्ञानलाई ओके। म बेलायतमा होइन, म नेपालमा आएर भोट हालेको, अस्ति ज्ञनेद्र शाहीले भोट हालेको भाइ, मलाई ज्ञनेद्र शाहीको बारेमा नसिकाऊ यार। जुम्ला गएर भोट हालेर आएको, यसपालि पनि अब जुम्ला गएर भोट हालेर आउने हो, त्यो हुनाले मलाई नसिकाउनु प्लिज यार, यो अरू सबै सिकाऊ, यस्तो नसिकाऊ के, यो मलाई थाहा छ। म धेरै सामाजिक सञ्जालमा किन आउनु भयो, सामाजिक सञ्जालमा चाहिँ म धेरै अभ्यस्त छु र मैले सबैको भावना पनि बुझेको छु होइन। म चाहिँ विकास होस् भन्ने चाहन्छु, त्यसो हुनाले मलाई चाहिँ खासै त्यति धेरै सम्झाइराख्नु पर्दैन यो बारेमा चाहिँ। अरू बारेमा सम्झाउँदा हुन्छ, यो राजनीति बारेमा चाहिँ सम्झाउनु पर्दैन, मलाई सब थाहा छ। यो को घरिघरि कर्णालीको विकासको लागि आफ्नो ठाउँबाट उठाउने हुने सकिन्छ घरिघरि। ए बा तिमीहरू ठिक छ त, समर्थन गर न त। जुम्लाका मान्छे भएपछि कुरा गर्नु, बाहिरका मान्छे त के थाहा हुन्छ त जुम्लाको बारेमा? म आफै जुम्लाको मान्छे छु, मलाई थाहा हुँदैन त। त्यस्तो रहेछ। एक रविको सुने कहिले हुन्छ? रविको सुने आज हुनुपर्ने हो त, किन भएन? बुध बिहिबार हुनुपर्ने हो त, आज के बिदा हो कि क्या हो, त्यही भएर होला सायद। प्रत्येक बिहिबार बिहिबार हुने रहेछ, आज बिदा भएपछि नहुने। यो सरकार के हो काम छैन। त्यही त हाम्रो सुशीला आमाले खासै ढङ्गिलो काम गर्नु भएन कि, त्यही भएर आज बिदा हो। आज बिदा हो कि, त्यही भएर भएन। त्यो रवि लामिछानेको नि कहिले नहुने भयो, कहिले बिदा कहिले के कहिले के, त्यस्तो। आज छुट्टी हो उद्धवले। पेसी नै त्यसैको तोकिएको छ। म जान लागेको, म जोड्न त जोड्थेँ होइन। म टिकटकमा कहिले पनि पैसा सैसा माग्दिनँ, ट्याप ट्याप गर्नुहोस् पनि भन्दिनँ, सेयर गर्नुहोस् पनि भन्दिनँ, लाइभ गर्नुहोस् पनि म कहीँ पनि भन्दिनँ। यो मलाई यसो लाग्दैन क्या। ए तपाईँ जुम्लाकै हो, जुम्लाको बारे भयो, ओके ठिक छ, जुम्लाकै भएपछि कुरा गर्नु, ओके ठिक छ। अनि के अरे म त्यस्तो गर्दिनँ लाइभमा। ए म त्यो माग्दिनँ काहीँ पनि, लाइभमा पनि फेसबुकमा पनि काहीँ पनि माग्दिनँ के, माग्नु पनि हुँदैन। बिचरा मान्छेहरूले कमाइ गरिरहेको हुन्छ, ए मलाई फुलफालो भन्नु सर मेरो लाइभमा किन आउनु भएन, ए तपाईँको लाइभमा अघि मैले देखाएको थिएँ एकचोटि आउनु लागेको थिएँ, त्यतिकै म सुनि मात्रै रहेको थिएँ होइन दिनेशजी, मैले कानमा लाएर सुनिरहेको थिएँ, त्यही भएर देखिएन होला, म काम गर्दै थिएँ। ओके, अनि खास कुरा के छ भन्दाखेरि नि, त्यो मलाई चाहिँ यो मान्छेहरूको टिकटकमा फेसबुकमा काहीँ पनि लाइभ के अरे सेयर गरेर लाइक गरेर भन्न अलिक मन लाग्दैन, किन भन्दाखेरि उनीहरू मन लाग्यो भने गर्छन्, नमन लाग्यो गर्दैन, एउटा कुरा त्यो छ। त्यो भन्नाले म त्यो भनिराख्नु अलिकति मजा लाग्दैन मलाई। अनि अर्को कुरा मलाई फुलफाला त म भन्नै मनै लाग्दैन, भन्नै हुँदैन, किन भन्दाखेरि मान्छेले आफ्नो आफ्नो कमाइ गरेर के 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 गरिरहेको हुन्छ, मान्छेले बेकार मलाई फुलफाला, मलाई चाहिँ पपुलर बनाऊ, मलाई पैसा देऊ भन्नु त्यो जस्तो बदनामी बेकुब घटिया चुतिया काम केही पनि होइन। त्यो हुनाले त्यसो गर्नु हुँदैन, मलाई चाहिँदैन, म स्वावलम्बी हो, मेरो आफ्नै बिजनेस छ, आफ्नै काम छ, म आफै गरेर खान्छु, कहाँ माग्नुपर्छ यार बिचरा मान्छेहरू माग्ने हो र, हामीले त दिने हो नि, अनि हामीले पनि माग्न थाल्ने, दिने चाहिँ कसले? त्यही म चाहिँ माग्दिनँ है। त्यस्तो छ, हेर्नुहोस्, यति कुरा बुझौँ है। यो टिकटकमा नमाग्ने मान्छे मलाई पनि देख्नु भयो होला एउटा, मैले दैलेखदेखि sir thank you very much. Ajay दाई पनि हुनुहुन्छ सर, अजय दाई कता हुनुहुन्छ अजय दाई? ओके, त्यो हुनाले यो फेसबुक टिकटक यो सामाजिक सञ्जाल भने चाहिँ हामीले अरूलाई राम्रो कुरा दिने हो होइन, यसमा हामीले भड्काउने, पैसा दिन लगाउने त्यो चाहिँ अलिक राम्रो हुँदैन कि खास भन्दाखेरि चाहिँ त्यो राम्रो हुँदैन, त्यो गलत कुरा हो, त्यो गर्नु हुँदैन। म चाहिँ त्यो लाग्दैन। म राजेन्द्र शाही ठकुरी, म मुगुदेखि, thank you. त्यस्तो गर्नु हुँदैन, त्यो गलत काम हो। अनि आफूले अनि के अरे एउटा कुरा, अनि माग्ने, पैसा कमाउने, अनि फेरि त्यही भ्युवरलाई गाली गर्ने, फेरि एक त्यस्तो छ नि, यही भ्युवरलाई गाली गर्ने, अनि त्यो गाली गर्ने यहाँनिर एउटा छ। अनि अर्को कुरा चाहिँ यही सामाजिक सञ्जालमा आएर विभिन्न चाहिँ भाषण दिने, इभन म पनि होइन, मैले पनि भाषण दिइरहेको छु नि, अनि मेरो बारेमा कसैले भिडियो बनायो भने रुन थाल्ने, फेरि त्यसलाई साइबर क्राइम गर्छु रे त्यस्तो रे। अरे यार मैले कुरा गरेँ, ल मानौँ मैले कुरा गरेँ, मेरो विचार राखेँ भने मेरो विचारसँग त अर्को विचार मिल्दै मिल्दैन नि। ए म अहिले लाइभ आएर तपाईँहरू 500 जना 463 जना 500 जना हेर्दै हुनुहुन्छ, यदि म लाइभ नआए भए तपाईँ त हेर्दै हेर्दै हेर्नुहुन्न होइन, होइन हेर्नुहुन्न नि त। अनि भनेपछि तपाईँको यहाँ प्रतिक्रिया आउला, मलाई गाली गर्नु होला, गरिराख्नु भएको छ, यहाँ समर्थन गर्नु होला, समर्थन गरिराख्नु भएको छ, झन् धेरैले गाली गर्ने भन्दा धेरैले। त्यसो हुनाले अनि मैले यहाँ रुन भयो त, ए म त साइबरमा हाल्छु रे, म यस्तो गर्छु रे, मलाई गाली गरेर गरिहाल्छ नि गाली। म यदि अहिले लाइभ नआएर मेरो काम थियो, म जिममा जानुपर्ने थियो, अब म जान्छु एकछिनमा, त्यही भएर नलिएको, मेरो टाइम ढिलो छ, एकचोटि यसो ओके। अनि त्यसो भए हुनाले आएर अनेक भाषण दिने, अनेक भिडियो बनाउने, अनि त्यसको भिडियोमा कसैले खण्डन गर्यो भने रुन थाल्ने, फेरि ओहो ल मलाई खत्तम भयो, त्यसले यस्तो भन्यो रे, त्यस्तो भनिहाल्छ नि होइन। मेरो कामतिर लाग्यो तपाईँहरू कोही आउनुहुन्थ्यो यहाँ, मलाई कसैले प्रतिक्रिया दिनुहुन्थ्यो, दिनुहुन्थेन नि त। त्यसो हुनाले सामाजिक सञ्जालमा आएर देख्छु। अनि अर्को एउटा है, अनि पार्टीका कन्टेन्ट क्रिएटर, पार्टीका मिडियाहरू होइन, यिनीहरू के गर्छन्, भिडियो बनाउँछन्, त्यो उनीहरूको हजारवटा गल्ती लुकाउँछन्, एउटा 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 के छ त्यही कुरा ल्याएर आउँछन् मिडियामा। अनि सामाजिक सञ्जाल भने कुरै बुझ्दैनन् सब, कस्ता नेपालीहरू कस्ता मूर्ख रहेछन्, दिमागै छैन भन्छ तिनीहरूले होइन। किनभने तिनीहरूको भिडियो कसैले हेर्दैन, तिनीहरूको भ्युवर आउँदैन, तिनीहरूको भिडियो नै सेयर गर्दैन ती झोलेहरू होइन, झोले नै भनौँ तिनीहरूलाई झोले भन्दा हुन्छ। अनि अहिले एउटा विवेक थपलिया भन्ने मान्छे फेरि हराएको छ आजभोलि चाहिँ। अनि तिनीहरू कसैले हेर्दैन होइन, अनि नहेरेपछि अनि तिनीहरूलाई रिस उठ्दो रहेछ क्या, नेपालीहरू कुरै बुझ्दैन अरे, कुरा बुझ्ने गरी भन्नु पऱ्यो नि बुझ्नलाई त। अनि हजारवटा गल्ती छन् केपी ओलीका, अस्ति भर्खरै त्यत्रा मान्छे मारेको छ, उसको बयान गरे कसले चाहिँ मन पराउँछ त? त्यसो हुनाले हामीले मन परायो, किन मन परायो भन्दाखेरि हामीले सही पक्षमा लागिरहेछौँ होइन। त्यो पुराना पार्टीको पुराना नेताको पनि राम्रो कुरा पनि होला, एक दुईवटा कुरा अथवा धेरैवटा राम्रो नराम्रो पनि छन् नि त होइन। उनीहरूले राम्रो मात्रै देखाउने, नराम्रो नदेखाउने। त्यसो हुनाले चाहिँ ती कन्टेन्ट क्रिएटरको रुवाई देखाएको छु कि मैले, ओहो मलाई यस्तो भन्यो, मलाई त्यस्तो भन्यो, गाली गर्छन् नेपालीहरू, कुरै बुझ्दैनन् गरे, अनि सहयोगै गरेन नेपालीहरू भन्छन् होइन। सहयोगै गर्दैनन्, सहयोग नगर्ने भए धुल्मु सुन्दरीलाई 4 करोड 60 लाख रुपियाँ के कसले दियो त पैसा, के अरे होइन के अरे 4 करोड भन्नु 60 करोड।